Good morning, namaste. Quick video here again. So राजनीतिक मेला देखिँदैछ। सो आज एसकेएम एसडिएफ जोडिएको दिन पनि देखिँदैछ, जहाँ चाहिँ होला सायद बाध्यताले कतिजना एसडिएफको पुरानो मन्त्रीहरू जोडिनु भयो, तर बाध्यतालाई पर सारौँ, उहाँको पर्सनल इन्ट्रेस्ट होइन कि पोलिटिक्स भनेको जनसरोकारको विषय हो। अन्त पब्लिकहरूले ओपनली आफ्नो कुरा राख्न चाहिँ एकदमै जरुरी छ। मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ त्यो कुरा। र अब यहाँ आयो, हामी जनताले बोलेको हामीले सुनिन्छ, ruling party, ruling chief minister, ruling minister भनेको सुनिन्छ कि। अनि त्यहाँबाट अब फेरि डेमोक्रेसी भन्ने कुरालाई कन्ट्राडिक्ट गर्छ कि यसले। अगर डेमोक्रेसी हो भने रुलर्स हुँदैन नि, डेमोक्रेसीमा रुलिङ हुँदैन कि। डेमोक्रेसी भनेको सर्भिङ हुन्छ, किनकि डेमोक्रेसीमा सिटिजनै सुप्रिम हुन्छ, पब्लिकै सुप्रिम हुन्छ भनेर कन्स्टिट्युसनले हामीलाई अधिकार दिएको हो भनौँ न, एउटा दिएको छ स्टेटमेन्ट भने यहाँबाट रुलिङ कसरी भयो त? तर जुन क्रियाकलाप र गर्ने तरिका र जनताको जुन नेतापट्टिको सेवा गर्ने जुन आदत छ त्यो चाहिँ राजतन्त्र नै छ एक्ज्याक्टली, अथवा तपाईँले अलिकति ब्यालेन्समा अटोक्रेसी भनिदिँदा पनि हुन्छ। तर जुन अब माथि आएर एउटा नेता माला लाउने, उसलाई उहाँ र अब उहाँको मिसेसलाई राजा रानी जस्तो होइन, गाडी रथ सजाएर चाहिँ जय जय गर्दै फुल माला लाउनु भनेको त्यो डेमोक्रेसीको साइन होइन, त्यो एउटा राजतन्त्रकै साइन हो। राजतन्त्रमा हुने कुराहरू जुन एउटा राजाले जुन आफूले आफूलाई त्यस्तो राख्थ्यो नि, सबैको कन्ट्रोलर राख्थ्यो। अनि अहिले जनताले भन्दा पनि रुलर्सै भन्छ, रुलिङ पार्टीको नेता, ruling chief minister, ruling minister PS Golay अथवा नाम वरेभर जो छ त्यो पोजिसनमा नाम लिएर उहाँले रुलिङ भन्छ। सो रुल चाहिँ राजतन्त्रमा हुन्छ है। अनि सर्भिङ, अहिले चाहिँ सर्भिङ चिफ मिनिस्टर भन्नुपर्ने हो, सर्भिङ मिनिस्टर भन्नुपर्ने हो, सर्भिङ गभर्मेन्ट भन्नुपर्ने हो, सर्भिङ पार्टी भन्नुपर्ने हो, रुलिङ होइन। तर अहिले रुलिङ भन्ने कुरा चाहिँ जनतामा पुरै एक्सेप्ट छ। अब इभन एजुकेसन भएको अथवा अनएजुकेटेडलाई त केही थाहा पनि छैन, उनीहरूलाई त त्यही पार्टी आयो, पार्टीको वफादारी भयो, थप्पडी मार्ने, उनीहरूलाई त म केही भन्दिनँ। हुन त अब सरकार चेन्ज गर्ने पनि उनीहरू नै हुन्, त्यस्तै कुरामा बहकिएर होइन, यो जातिको कुरामा, त्यहाँबाट सहुलियतको कुरामा, पैसाको कुरामा, लोनको कुरामा लिएर मान्छेहरूले भोट हाल्ने हो, जबको कुरामा होइन। त्यो खास भने गरिबी, लोवर मिडल क्लास, मिडल क्लासको मान्छेहरूले प्रायः जस्तो त्यस्तै भोटर्सहरू छन् जो चाहिँ फलो गर्छन्। अब अलिकति हायर लेभलको क्लास जो छ उहाँहरू फाइदामा हुने हो, जता फाइदा बेसी हुन्छ, जता उहाँहरूको प्रोटेक्सन हुन्छ, जता उहाँहरूको बिजनेस चल्छ, उहाँहरू त्यतै मुभ गर्ने हो होइन। अनि एउटा सानो सेक्सन छ जसले रियली इमोसनली सिक्किमको बारेमा सोच्छ र त्यहाँबाट अर्को के भन्छ डेमोक्रेसीको बारेमा कुरा राख्छ। तर डेमोक्रेसीको नाममा अहिले रियली डेमोक्रेसी चाहिँ फङ्सन हुँदैछ त स्टेटमा भन्दा चाहिँ त्यो चाहिँ आन्सर चाहिँ न हो, किनकि त्यो हामीले देखिरहेको छौँ नि त। यो जुन अहिले भइरहेको छ लाभा लस्कर लाएर होइन, बाइकमा खर्चमा जतासुकै फ्ल्यागै फ्ल्याग हो, जतासुकै त्यो सबै गरेको जुन देखिन्छ नि, यो चाहिँ डेमोक्रेसीमा हुँदैन। यो चाहिँ अटोक्रेसी कि त हुनुपर्छ, यसलाई राजतन्त्रै भन्दा हुन्छ। अनि एउटा नेताको भाषण जुन हामीले 6-7 वर्ष, 8 वर्ष, 10 वर्ष अगाडिदेखि सुनिरहेको छौँ है, अनि हामीले पढ्न पनि पाइरहेको छौँ, उहाँको प्रमिसेसहरू, उहाँको भिजनहरू, उहाँको सोचहरू त्यो अहिलेसम्म फुलफिल भएको छैन, उहाँको हरेक प्रमिसहरू है। अनि त्यही जुन रिपिट हुँदैछ, यतिवटा घर बनाउँछु, यतिवटा यो गर्छु, अनि त्यहाँबाट बाँकी लिएर चाहिँ अपोजिसनलाई गाली गर्ने। यहाँ अपोजिसनलाई गाली गर्ने त कुनै कामै छैन कि। अहिले सत्तामा हुने मान्छेहरूले चाहिँ मेरो पोलिसीमा कतिवटा काम भयो त जनतालाई आन्सर गर्ने टाइम हो क्या हो। अब डेमोक्रेसीमा है, डेमोक्रेसीमा भएको जुन सत्तामा भएको सरकार नेताले अहिले पब्लिकले चुज गरेर आएको नेताले अहिले पब्लिकलाई आन्सर दिने टाइम हो क्या। जब सत्तामा आफूले सिट पाइन्छ अनि आफू राज्यको अब सरकार हुन्छ, तब उहाँको काम चाहिँ के हुन्छ भने जनतालाई चाहिँ उहाँले मैले सिट यतिवटा सिट आयो, हामीले विधानसभामा फुल्ली मेजोरिटी पायौँ र मेजोरिटी पाए पछाडि चाहिँ हामीले यो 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 काम गरेको छौँ र हामीले यस्तो काम गरेको छौँ र हामी यो यो काम अरू बाँकी पेन्डिङ गर्दैछौँ र हामीले यति खर्च ल्यायौँ, यति खर्च भयो, यति खर्च हेल्थमा हाल्यौँ, यति खर्च एजुकेसनमा हाल्यौँ, यति यो गऱ्यौँ हामीले र समाजमा इक्वालिटीको लागि यो गऱ्यौँ, हामीले ड्रग्स फ्री सोसाइटीको लागि यो काम क्याम्पेनहरू गर्दैछौँ, हामीले सुसाइडल रेटलाई रिड्युस गर्नको लागि हामीले यो काम गर्दैछौँ, हामीले ड्रग्सको एपिडेमिकलाई यो गर्दैछौँ, अनइम्प्लोइमेन्टहरूलाई हामीले कसरी सोसल वेलफेयर बेनिफिटहरू दिएर होइन, त्यहाँबाट भोकेसनल ट्रेनिङहरू दिएर उहाँलाई जब प्लेसमेन्टहरू हामी कसरी दिँदैछौँ, अब आउने फ्युचरमा कस्तो इन्डस्ट्रीहरू क्रिएट गर्दैछौँ जहाँ चाहिँ हाम्रो स्टेटमा भएको, होइन, आउने भावी पढे लेखेको नानीहरूले कहाँ कसरी नोकरी पाउने, स्यालेरी कति रेटमा बढाइँदैछ अहिले, खर्च भनौँ न महँगाई अनुसार स्यालेरी कति बढ्दैछ, महँगाई अनुसार अथवा महँगाई कति घटायौँ हामीले, होइन, जनतालाई कति राहत दियौँ हामीले इक्वल्ली, यो विषयमा चाहिँ हो डेमोक्रेटिक हिसाबले चुज भएर गएको सरकारले चाहिँ यो कुरा चाहिँ आन्सर दिने हो कि। यो होइन कि स्टेजमा गएर चाहिँ गाली गर्ने, अपोजिसनलाई गाली गर्ने, कसैलाई थ्रेटन गर्ने, अनि त्यहाँ आफू राजा हुने, माला लाउने, त्यहाँबाट लिएर ठुल्ठुलो भाषण गरेर थप्पडी मराउने, होइन, अनि त्यहाँबाट पुरा खानापिना लगाएर राजतन्त्र जस्तै छ कि एक्ज्याक्टली कि। अनि यति बेसी फन्डको मिसयुज गर्ने, त्यो ट्रान्सपरेन्ट छ, तर जनताले बुझ्दैन कि बेवकुफ जनता अथवा अनकन्सियस जनताको एडभान्टेज लिएर चाहिँ अहिले डेमोक्रेसीको नाममा चाहिँ अटोक्रेसी अथवा राजतन्त्र नै भइरहेको छ। मैले अघि भनिदिइहालेँ, जब हामीले एड्रेस गर्छौँ, रुल गर्दैछ कसैले हामीलाई भन्ने बित्तिकै तपाईँहरू त rule by somebody, you're not free। डेमोक्रेसीको मतलब तपाईँको फ्रिडम हुनु पऱ्यो नि त त्यहाँ, तर तपाईँको फ्रिडम छैन, तपाईँलाई त कसैले रुल गर्दैछ। हामी रिपब्लिक अफ इन्डिया भन्छौँ, रिपब्लिक पब्लिकले बनाएको पब्लिकको राइटको चाहिँ सर्वमाथि हायरमा हुनुपर्छ कि, त्यो छैन नि त। यहाँ चाहिँ के छ भने अब अहिले अपोजिसनको मान्छेहरू कतिजना जोइन हुनेहरू अब हामीले देखेको छौँ 2024 अगाडि उहाँहरू हामीलाई ए लो सस्टेनेबल टुरिज्मको बारेमा यो गर्नुपर्छ, सो गर्नुपर्छ, त्यो यो गर्नुपर्छ भनेर मलाई पनि मेसेज कलहरू आउने गर्थ्यो, भेटौँ सर यो गरौँ भन्ने थुप्रो छन्, म चिन्छु पर्सनली, होइन, म कहाँ उहाँहरूलाई केही भन्दिनँ, तर उहाँहरूको मजबुरी किन यसरी जोइन गर्नु पऱ्यो त, अहिले घुँडा टेक्नु पऱ्यो। उहाँहरू अहिले मैले देख्दै थिएँ भिडियोमा पनि उहाँहरू खुसी छैन, खुसी देख्दिनँ। रिजन के हो भन्दाखेरि पुरानो सरकारमा हुँदाखेरि पनि जुन व्यवस्था थियो यस्तै थियो कि, अनि त्यहाँ पनि यस्तो कमिसनको व्यवस्था थियो, लोन लिने, होइन, अब सत्तामा हुँदाखेरि अब एमएलएहरूले एक्सेसिभ लोनहरू लिएको हुन्छ, कतिवटा कामहरू इन्कम्प्लिट भयो अब समाजमा आफ्नो कन्स्टिट्युएन्सीमा, होइन, अनि बिलहरू पाएन, अथवा कतिले स्टेट ब्याङ्कबाट लोन लिएको होला अथवा सिक्किमको ब्याङ्कबाट लोन लिएको होला, होइन, त्यो अब अहिले लोन पे गर्न सकेन कुनै उपाय नभएपछि, अथवा कसैको कुनै सानोतिनो क्रिमिनल केसेसहरू पनि लागेको हुन्छ सरकारले, त्यो भएपछि घुँडा टेक्नु जरुरी हुन्छ कि। यो कुनै पनि सरकारले राम्रो काम गरेर चाहिँ अपोजिसनको मान्छेहरू चाहिँ आकर्षित भएर जोइन भएको होइन, त्यो चाहिँ 100% होइन। मैले धेरैसँग बात गरिसकेको छु, त्यो होइन, धेरै रिजन छ बिहाइन्ड, होइन। तर यसमा मलाई सिम्पथी पनि छैन। किन सिम्पथी छैन भन्दा मान्छे राम्रोहरू पनि छन्, सिम्पथी किन छैन भन्दा तपाईँहरूले स्टार्टिङमै नै आफूले गलत गर्नु हुँदैन नि त, त्यसरी लोनहरू लिनु हुँदैन। लोन लिएर डिफल्ट गर्नु भनेको त जनताकै घाटा हो नि त त्यो। अनि तपाईँहरूको मुभमेन्टले गर्दाखेरि जनतामा विश्वास पनि हराइसक्यो कि, अनि त्यो गलत हो। तर पनि अब अहिले अपोजिसनको पार्टीले लेखेको एक दुईजनाले साथीभाइ, उहाँकै साथीभाइहरूले लेखेको देख्दैछु, जो मुभ गर्नुभयो उहाँकै साथीभाइ रलपल एसटिपमा हुनुहुन्छ, उहाँले लेखेको देख्दैछु। डेमोक्रेटिक राइट हो तपाईँहरूको, अर्को पार्टीमा जान पाइन्छ, डेमोक्रेटिक राइट हो तपाईँको, विद्रोह गर्ने पनि राइट हो, गलत कुरालाई गलत भन्ने पनि राइट हो। तर त्यहाँ सही भएको थियो भने चाहिँ तपाईँहरू सही भयो भनेर जाँदै गर्दा हुन्छ, सही भएको थिएन नि त। ढुङ्गाहरू हान्ने तपाईँलाई नै हो, तपाईँलाई मरुन्जेल कुट्नेहरू पनि त्यही नै हो, होइन। नेपालीको त्यो सिटको लागि अथवा भाषाको लागि लड्दाखेरि तपाईँहरूलाई, तपाईँहरूकै साथीभाइ दाजुभाइ, हाम्रै दाजुभाइहरूलाई पिट्ने पनि त्यही ग्याङमा छन्, होइन। अनि कतिजनालाई त्यो स्टुडेन्टहरूलाई टेरोरिस्ट भन्ने पनि त्यही ग्याङमा छन्। सो कसरी चाहिँ तपाईँहरूले सोच्नुहुन्छ कि त्यसले केही राम्रो काम गर्छ? राम्रो कामको डेफिनेटली मैले पनि राम्रो काम गरेँ भन्न सक्छु, होइन। तर जब काम चाहिँ गलत गरिरहेको र तपाईँहरू त्यही जग्गामा गएर आफूलाई सरेन्डर गर्नुहुन्छ भने जनताको नजरमा अलिकति चाहिँ गिर्नु चाहिँ हुन्छ। जति नै तपाईँले डिफेन्सिभ भाषण गरे पनि, जे भने पनि, तपाईँले आफ्नो कुरा राखे पनि अलिकति चाहिँ तपाईँहरूको नैतिकतामा क्वेसन चाहिँ डेफिनेटली आउँछ। सो मलाई चाहिँ मैले हेर्दा चाहिँ कतिजना मुभ भएको देख्दा चाहिँ डिसपोइन्टिङ भयो, किनकि घुँडा नटेक्नुहोस्, बरु दुई छाक खाने, होइन, आफ्नो जग्गा जमिन छ भने बरु मेहनत गर्नुहोस्, तर घुँडा टेकेर जनतालाई विश्वासघात गर्नु चाहिँ एकदमै गलत हो जस्तो मलाई लाग्यो है। सो अन्त कतिजना साथीभाइहरूले मैले यो पनि भनेको सुन्छु है, अब हुँदैन, यस्तै हो, सिक्किम यस्तै हो, भारतमा पोलिटिक्स यस्तै हुन्छ। अभियसली हो, त्यस्तै होला है, त्यस्तै होला। तर तपाईँहरूलाई लाग्दैन कि हामीलाई कमसेकम 50% चाहिँ कम्ती करप्सन भइदियो भने हाम्रो एजुकेसन सेक्टरमा राम्रो हुन्थ्यो होला, गरिब दुखीहरूको नानीहरूले पनि क्वालिटी एजुकेसन पाउँथे कि होइन, सबै जनताहरूले गरिब अथवा धनी सबैले सिक्किमभित्रै आफ्नो अस्पतालमा उपचार गर्न पाउँथे कि, अलिकति कम्ती करप्सन भएको भए रोड कम्प्लिट हुन्थ्यो कि, अलिकति राम्रो ध्यान दिएर हाई अल्टिच्युड टुरिज्ममा ध्यान दियो भने सस्टेनेबल सिक्किम बन्थ्यो कि, इकोनोमी राम्रो जेनेरेट हुन्थ्यो कि, सिक्किममा अलिकति राम्रो ड्रग्स फ्री सोसाइटीपट्टि ध्यान दिएर क्याम्पेनहरू गर्यो, पैसा त्यता अलिअलि हाल्यो होइन, ठुल्ठुलो स्टेज बनाउनु, नेताहरू किन्नुभन्दा त्यता ध्यान दियो भने हुन्थ्यो कि। धेरै छ नि त क्वेसनहरू, तर जनताले सोच्नु पर्ने त्यो पनि विषय हो नि त। अब यहाँनिर डर के को छ भन्दाखेरि त्यहाँ दुईवटा क्वेसन छ। धेरैजना मान्छेहरूले यो पनि उठाइरहेको छ भित्रभित्र, मैले सुन्छु धेरैजना मान्छेहरू। अब अहिले दार्जिलिङमा गइरहने छ हाम्रो अहिले प्रेजेन्ट होइन लिडरसिप चाहिँ दार्जिलिङपट्टि गइरहने, बीजेपी त अब उहाँ बीजेपीकै हो यो सरकार, एसकेएमको। सिक्किममा हुने सरकार चाहिँ एसकेएमको नाम हो, तर बीजेपीले रुल गर्छ होइन प्रायः जस्तो सेन्टरबाट। त्यो हामीलाई थाहा छ, त्यो बीजेपी स्टेट बीजेपीको कुनै पनि पावर छैन, जति नै देखाए पनि छैन, अनि अब कन्भिन्स गरे पनि छैन, त्यो थाहा छ होइन। अनि अब यो मर्जिङको विषय चाहिँ यो 2029 अगाडि नै चर्काचर्की होला भन्ने धेरैको शङ्का र सङ्केत छ र मैले पनि त्यही नै देख्दैछु सिनारियो। र त्यो भयो भने त्यो फाइदा र बेफाइदा दुइटै छ, त्यस विषयमा म अहिले आकलन गर्दिनँ होइन। तर तपाईँहरूले त्यो ब्याक अफ the mind, जो जो अहिले मर्ज हुँदै एसकेएममा जानुहुँदैछ, जो जो झन्डा लिएर हिँड्नुहुँदैछ, तपाईँहरू सिक्किम प्रेमी पनि हुनुहुन्छ होला, तर तपाईँहरूको ब्याक अफ माइन्डमा यो पनि राख्नु, सायद होला भोलि तपाईँहरूलाई धेरै पैसा दियो भने तपाईँहरूलाई मर्जरको कुनै प्रब्लम छैन होला, मर्ज भएर दार्जिलिङसँग ठुलो स्टेट भयो, लु थपडी मारौँ, हामी त झन् सानोबाट ठुलो भयौँ भन्ने त्यो पनि आउँछ भोलि होइन। अन्त त्यसमा पनि जय जयकार हुन सक्ला, तर अब सेन्सिटिभिटी पनि राख्नुपर्छ अलिकति। आफू जहाँ जन्मियो आफूले आफूलाई सिक्किमको भनियो भने आइडेन्टिफाई गर्ने एउटा हाम्रो हिस्टोरिकल फ्याक्टहरू पनि छ, त्यसलाई कम्प्लिटली वाइप्ड आउट गरेर बिर्सेर अहिले सहुलियत र भनौँ न डेमोक्रेसीमा चाहिँ एउटा व्यक्तिलाई राजा जस्तो बनाउँदा कतिको सिक्किमलाई फाइदा होला भन्ने कुरामा अलिकति सोच्ने विषय हो, तपाईँहरू सोच्नुहोला। मलाई पर्सनली कुनै पार्टीको नेता र कुनै पार्टीको कार्यकर्तासँग पर्सनल मेरो कुनै पनि केही छैन भन्नु भने कुनै पार्टीको, तर हामीले पोलिटिकली हेर्दाखेरि अर्को कुरा हाम्रो स्टेटको जुन हिस्ट्री छ होइन, अनि हामी स्टेटको भयौँ भएपछि त्यसमा अलिकति सेन्सिटिभिटी चाहिँ छ र रियालिटी र इल्युजनरी जुन देखाइँदैछ त्यसमा धेरै धेरै फरक छ। अनि अहिले अब हिजोस्ती भनौँ न आज मुभ गरेर जाने धेरै देखेँ मैले, जो हिजोस्ती मेरो एउटा एसडिएफको एउटा भिडियोमा कमेन्ट र धेरै लेख्नेहरू डिफेन्ड गर्ने, आफ्नै पार्टीलाई डिफेन्ड गर्ने, मिस्टर पवन चामलिङलाई डिफेन्ड गर्ने मान्छेहरू आज गएर उता खादामाला लगाएको देख्दै थिएँ मैले है। उनीहरूको कुनै वचनमा वेट छैन। जनताले त्यस्तो मान्छेको किन सुन्ने, किन तपाईँहरूले त्यस्तो मान्छेलाई ब्रोकर बनाएर लिएर हिँड्ने? तपाईँहरूलाई सोध्यो आज कसैले कि म फलानु पार्टीमा जोइन गर्दैछु, तपाईँहरूको विचार के छ भनेर सोध्यो? सोधेन नि। तर तपाईँहरूलाई पहिल्यै फलानु हाम्रो पार्टीलाई भोट हाल्नु, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर त तपाईँहरूलाई मेसेज पनि गर्थ्यो होला, तपाईँहरूलाई कल पनि गर्थ्यो होला, हाम्रो नेता यस्तो दूरदर्शी पनि भन्थ्यो होला होइन, एसडिएफ भन्दा राम्रो कोही छैन पनि भन्थ्यो होला। तर त्यही मान्छेहरू आज उता जाँदाखेरि तपाईँहरूलाई सोधेर त गएन नि त, उनीहरू आफ्नो विचारले गयो। र यहीँबाट बुझ्नुहोस् कि प्रायः जस्तो मान्छे महत्त्वाकांक्षी हुन्छ जो पोलिटिक्समा हुन्छ, र मान्छे चुज गर्नु जरुरी हुन्छ। कोही कोही चाहिँ मजबुरन गएको पनि हुन्छ, कोही कोही चाहिँ महत्त्वाकांक्षी प्रायः जस्तो हुन्छ। अनि त्यो महत्त्वाकांक्षी समाज, महत्त्वाकांक्षी पोलिटिक्सको कारणले नै सिक्किम चाहिँ अहिले यस्तो भएको, गिर्दै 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 इकोनोमिकली पनि ड्रास्टिकली तल पुगिसक्यो, इन्टलेक्चुअली पनि मान्छेहरू डेड भइसक्यो, मान्छेहरू एङ्जाइटीमा छ, युथहरू भविष्य देखेको छैन। त्यो मलाई थाहा छ, थुप्रोसँग म युथहरूसँग बोल्छु, के गर्नु सर केही छैन भन्ने, कतिजना फरेन जान्छु भन्ने, कतिजना के छ होइन, अनि फ्री फ्लो छैन कि life. So I don't know what the future gonna hold, but looks crazy. अन्त मलाई चाहिँ के लाग्छ भने अपोजिसन एसकेएमकै पार्टीको कार्यकर्ताहरूले पनि अपोजिसनलाई चाहिँ सेभ गर्ने काम गर्नुहोस्। अपोजिसन छैन भने तपाईँहरूको पनि राइट हुँदैन, डेमोक्रेसी हुँदैन, अटोक्रेसी हुन्छ, एकतान्त्रिक शासन हुन्छ, भोलि जे गर्न पनि सक्छ। तपाईँहरूले पनि आफ्नो अधिकार र तपाईँहरूको छोराछोरीले पनि अधिकार पाउँदैनन् भोलि गएर। त्यो भएर एसकेएमकै भित्र हुने कार्यकर्ता सिक्किमे सिटिजनहरूले बुझ्नुपर्ने कुरा हो कि डेमोक्रेसी जबसम्म अपोजिसन छ, क्रिटिक्सहरू छन्, अपोजिसन दह्रो छ, इन्टलेक्चुअल्सहरू छन्, तबसम्म मात्रै डेमोक्रेसीको मिनिङ हुन्छ। जब भोलि मान्छे कोही पनि बोल्न र सरकारलाई क्वेसन गर्न डराउने र बोल्न नसक्ने भएपछि डेमोक्रेसी रहँदैन, नरहेपछि तपाईँहरूको पनि अधिकार रहँदैन।
तपाईँहरूको पनि केही हुँदैन, तपाईँहरूले पैसा खाएर मात्रै हुँदैन कि जिन्दगी जिउनलाई पनि सहज हुनुपर्छ। आफू बसेको एरिया पनि, इन्भाइरोमेन्ट पनि एकदम पिसफुल हुनुपर्छ। त्यो भएर त्यो पनि सोच्नु होला। र मैले देख्दै थिएँ त्यहाँनिर क्याप पार्टीलाई झन्डा बोक्नु भनेको सुन्दै थिएँ। म क्याप पार्टीको होइन, तर त्यसमा चाहिँ म झन्डाको विरोधमा छु। किनकि झन्डाले के गर्छ भने, झन्डा र नेताको पिक्चर र झन्डाको कलरले के गर्छ भने मान्छे समाजलाई विभाजन गर्छ, समाजलाई अलग अलग बनाउँछ। त्यो भएपछि झन्डाको राजनीति बन्द हुनुपर्छ, म पनि एग्री छु। त्यही भएर क्यापले विचलित नभइकन फेरि झन्डा बोक्नपट्टि नलाग्नु। क्यापले जे छ बिना झन्डा के राष्ट्रिय झन्डाको मुनि नै बसेर काम गर्नु, किनकि राष्ट्रिय झन्डा नै सबैभन्दा सर्वोपरि हो। अनि राष्ट्र अगर भारतीय हो भने राष्ट्रिय झन्डा लिएर राष्ट्रिय झन्डाको मुनि काम गर्नु सबैभन्दा ठुलो कुरा हो। राष्ट्रिय झन्डालाई इज्जत गर्नु र त्यसको मुनि नै काम गर्नु र संविधानको मुनि बसेर काम गर्नु, त्यो राम्रो हो। त्यो मुख्यमन्त्रीले भनेको चाहिँ यति नै हो, किनकि उहाँहरू आफै नै हामी झन्डे राजनीति गर्दैनौँ भन्ने मान्छे उहाँ नै हो। उहाँहरूको अझै छ भाषणहरू, तर अहिले आएर उहाँले त्यही नै पुरानो एसडिएफले जे गरेको थियो त्यही कपी गरेको छ सबै कुराहरू। त्यो भएर उहाँले के च्यालेन्ज गर्छ त्यसमा ध्यान नदिनु भन्छु म चाहिँ क्यापलाई, होइन। तपाईँहरूको जुन सिद्धान्त छ त्यसलाई लानु। तर अर्को मैले क्यापको क्रिटिसिजम यहीँबाट गरिहाल्छु, सक्न आँटे भिडियो, होइन, म काममा पनि जानु छ। यो तपाईँहरूले पनि त्यही पुरानो फेलियर भएको फलानु मन्त्री, फलानु यसको एसकेएमको मन्त्री, फाउन्डरको मन्त्री भन्दै ल्याएर खादा लाउने बानी बन्द गर्नुहोस्। तपाईँहरूले मान्छे खोज्नु, जस्तो अल्बर्ट गुरुङ भयो, प्रकाश पराजुली भयो, महेश राई भयो, अथवा अरू कतिजना छन् जो युथ छन्, जसमा ब्लड छ, जसमा जज्बा छ, जसमा कुछ गर्छु भन्ने छ, इन्टलेक्चुअली पनि राम्रो छन्, उनीहरूकोमा बुद्धि पनि छ, हिम्मत पनि भएको भाइहरू छन्। त्यस्तै भाइहरूलाई जोडेर काम गर्नुहोस्, भाइ बहिनीहरूलाई जो हिम्मतिलो छ, जो आफूले आफूलाई बिक्री गर्दैन, त्यसले मात्रै समाज चेन्ज गर्छ। तर तपाईँहरू पनि त्यही पुरानै सेक अफ the crowd, तपाईँहरूले त्यही पुरानै मान्छेहरू ल्याएर फेरि पिक्चर देखाउन थाल्यो भने तपाईँहरूको पनि केही त्यो प्रगति हुनेवाला छैन। सबै जनता हुन्, तर कसले लिड गर्ने भने चाहिँ तपाईँहरूले क्लिन लिडरसिपहरू चुज गर्नुहोस्, क्लिन, एकदमै क्लिन मान्छेहरू युज गर्नुहोस् पार्टीमा। होइन, गणेश राई पनि क्लिनै मान्छे हो, होइन, त्यस्तै अरू पनि क्लिन मान्छे हो, नेता नेत्रीहरू सबै क्लिन विचार भएको, क्लिन सोच भएको, बिना भ्रष्टाचारको दाग लागेको, पहिला जनतालाई दिग्भ्रमित नगरिकन भनौँ न अरू पार्टीमा गएर मन्त्री नभएकोहरू, त्यस्तोलाई चुज गर्नुहोस्। मन्त्री भएको पनि राम्रो मान्छेहरू होला, तर अब चाहिँ तपाईँहरूले क्लिन इमेज भएको, एकदमै क्रिमिनल केसहरू नभएको, करप्ट नगरेको मान्छेहरू, जो चाहिँ एकदमै इन्टलेक्चुअली एकदमै राम्रो छ मान्छे, जो साँच्चै सिक्किमको भविष्यको लागि सोच्छ, उसकोमा कुनै क्रिएटिभ र भिजनहरू छ, क्रिएटिभिटी भिजन भएको मान्छेलाई हेर्नुहोस्। म चाहिँ त्यही भन्छु कि क्यापलाई, मैले कोही कोही बेला डिसपोइन्टिङ म त्यही देख्छु कि क्यापमा त्यही पुरानो मान्छेहरू ल्याएर त्यसलाई इमेज बनाएको हुन्छ, पुरानो मन्त्री अरे, पुरानो एमएलए अरे, पुरानो यो अरे, पुरानो त्यो अरे भनेर। तपाईँहरूले देख्नुभयो त पुरानो यो पुरानो त्यो भन्ने जो बिक्री हुने कति छिटो बिक्री हुन्छन्। अहिले तपाईँहरूकै पुरानो त्यो के अरे एक्स पार्टीको लिडर काफ्ले, मिस्टर काफ्ले अहिले मजाले गएर मुसुक्क हाँसेर बसिरहेको थियो त, के टाइम लाग्छ र? त्यही भएर जज्बा भएकोलाई, अलिकति डिग्निफाई मान्छेलाई, इज्जत भएको मान्छेलाई ल्याएर पार्टीमा जोइन गर्नुहोस्। अनि बिस्तारै बिस्तारै अब आउने युथहरूले, बुझ्ने युथहरूले, आउने जेनेरेसन जुन आउँदैछ यिनीहरूले बुझ्छन्, उनीहरूलाई बुझाउने कोसिस गर्नुहोस्, अनि बुझ्छन् बुझ्ने मान्छेहरूले। सो